महोत्तरीको सोनामा गाउँपालिका 3 की 62 वर्षीया काशीदेवी 30 वर्षदेखि पाठेघरको समस्याबाट पीडित थिइन्। गर्भवती र सुत्केरी अवस्थामा उचित स्याहार नपाउँदा तराईका महिलामा आङ खस्ने समस्या देखिएको हो। जलेश्वरमा स्वास्थ्य मन्त्रालय र नेपाली सेनाले आयोजना गरेको बृहत स्वास्थ्य शिविरमा उनको समस्या पत्ता लगाएर उपचार पाएपछि उनी दङ्ग परेकी छिन्। काशीदेवी त एक उदाहरण मात्रै हुन्। प्रदेश दुईका महोत्तरी, धनुषा, सप्तरी, सिराहा, सर्लाही, रौतहट लगायतका जिल्लामा महिलामा पाठेघर खस्ने समस्या बढ्दै गएको छ।
सीतामढ़ी गेली तऽ कहलकै जे 5 ml के एगो पत्थल हौ। यहाँ अयली तऽ कहलकै पत्थल न हबऽ, गैस पर दर्द करी बचदानियोमे आ पंजरो गैस पर दर्द करी।
गोर हाथ फूलै हवे, पेटमे दर्द करे हवे।
कते दिनसँ?
कते दिन से नहि।
एहिसँ पहिले कतऽ इलाज करेने छलियै? इलाज उलाज करबै करेने छलियै कि नहि?
केने छी जनकपुर।
सानै उमेरमा सुत्केरी हुनु, कम समयको अन्तरमा बच्चा जन्माउनु, दक्ष स्वास्थ्यकर्मी मार्फत प्रसुति नहुनु, गर्भवती वा सुत्केरी अवस्थामै गह्रौँ भारी उचाल्नु, आराम, स्याहार, पोसिलो खाना खान नपाउनु लगायतका कारण तराईका महिलामा यस्तो समस्या धेरै रहेको चिकित्सकहरू बताउँछन्।
मेजर सर्जरिजहरू भएको छन् टोटल। त्यसपछि इन्टरमिडिएट मध्यम खालको अपरेसन चाहिँ नि 30वटा भएको छ। त्यो बाहेक माइनर सानोतिनो खालको अपरेसन चाहिँ नि यहाँ र सम्सी दुवै ठाउँमा माइनर अपरेसन चाहिँ भइरहेछ। त्यो हिसाब गर्दाखेरि 71वटा चाहिँ माइनर अपरेसन।
कुपोषण र प्रजनन नलीमा संक्रमणका कारण पनि केही संख्यामा पाठेघरको समस्या देखिने गरेको छ। पछिल्लो समय वर्षेनी 200 देखि 400 महिलामा फिस्टुलाको समस्या पनि देखिन थालेको छ। सोही कारण पनि पाठेघर खस्ने समस्या बढेको चिकित्सकको भनाइ छ।
देखेको समस्या चाहिँ लगभग 20 वर्षको उमेरदेखि 70 वर्षको उमेरको महिलाहरूसम्म पनि पाठेघर झरेको समस्या देखियो, जसलाई आङ झर्ने भनेर भन्छौँ। इङ्ग्लिसमा भन्नुपर्दाखेरि युट्रोभेजाइनल प्रोल्याप्स भनेर हामी त्यसलाई भन्छौँ। यो हुनुको कारण चाहिँ चाँडो सानो उमेरमा बिहा गर्नु र लगातारै बच्चा जन्माउनु। अनि यहाँ एकजना मान्छेको बच्चा लगभग कमीमा 4जना नभए 8जना 9जनासम्म बच्चा छ। यो नै मेन कारण हो। प्लस त्यो बाहेक चाहिँ हस्पिटल डेलिभरी भन्दा घरमा डेलिभरी हुने रहेछ। त्यो पनि अब एउटा सामान्य मान्छे जसले चाहिँ अब यही सम्बन्धी ट्रेनिङ नलिएको सामान्य हेल्परको माध्यमद्वारा मात्रै डेलिभरी हुने रहेछ।
कतिपय महिलाले आङ खस्ने समस्या लुकाउने गरेका कारण पनि समस्या बढ्ने गरेको छ। स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवामा पहुँच नहुनु, हानिकारक रीतिरिवाज, सामाजिक बन्देज, महिला विरुद्ध हुने विभेद लगायतका कारण महिलामा पाठेघरको समस्या हुने गरेको छ। एक तथ्याङ्क अनुसार तराई मधेसका 26% महिलामा पाठेघर खस्ने समस्या रहेको पाइएको छ। एभिन्युज खबरको लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।